शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र सम्बन्धमा प्रश्नोत्तरहरूको साथमा उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा 880 सम्म ल्याएर रोकेको थिएँ। आज 881बाट सुरुवात गर्दैछु। शिक्षकको पेसागत विकास प्रारूप 2072 अनुसार शिक्षकहरू बीचमा अनुभव आदान प्रदान उद्देश्यले विषयमा शिक्षकहरूका लागि वर्षमा न्यूनतम कतिवटा बैठक आयोजना गर्ने व्यवस्था गरेको छ? रोस्टर प्रशिक्षकको छनौटका आधारमा गर्ने गरेको छ। 882मा छ, शिक्षकको पेसागत विकास प्रारूप 2072ले शिक्षण सिकाइमा खोज र नवीनतम प्रयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धि बढाउन सफल शिक्षकलाई केमा प्राथमिकता दिइने व्यवस्था गरेको छ? रोस्टर प्रशिक्षकको छनौटमा। 883मा छ, नेपालमा शिक्षक तालिम हेर्ने केन्द्रीय निकाय देखाएका मध्ये कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 884, दूर शिक्षा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत कुन निकायको जिम्मामा पर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। 885, शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले। 886, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? विद्यालय निरीक्षक। शिक्षकलाई तालिमका लागि छनौट कसले गर्दछ? व्यवस्थापन समितिले। 888, शिक्षक सक्षमताको प्रारूप कहिले पारित भयो? 2072 11 महिना 3 गते। 889, शिक्षक सक्षमताको पहिलो शर्त कुन हो? शिक्षक शिक्षा र तालिम। 890, शिक्षक सक्षमताको प्रारूप मुख्य उद्देश्य कुन हो? शिक्षकको न्यूनतम योग्यताको निर्धारण गर्नु। 891, शिक्षक सक्षमताका कतिवटा मापदण्डहरू तय गरिएको छन्? 8वटा। 892, शिक्षक सक्षमता नम्बर 1 मा कुन पर्दछ? विषयवस्तुको ज्ञान। 893, शिक्षक सक्षमताभित्र नपर्ने कुरा देखाएका मध्ये कुन हो? विषयवस्तुको ज्ञान। 894, शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? शिक्षण विधि सम्बन्धी ज्ञान। 895, उपचारात्मक शिक्षण सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? शिक्षण विधि सम्बन्धी ज्ञान। 896, आफूले अध्यापन गराउने विषयको पाठ्यक्रमको अद्यावधिक ज्ञान शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? विषयवस्तुको ज्ञान। 897, विद्यार्थीका लागि सिकाइमा अवसरहरूको खोजी गर्ने कार्य शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? मापदण्ड अन्तर्गत पर्दछ। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। 898, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार अध्यापन अनुमति पत्रका लागि लिने परीक्षाको पूर्णाङ्क कति हुने व्यवस्था छ? पूर्णाङ्क 100। 899मा छ, शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको लागि लिने परीक्षाको उत्तीर्णाङ्क कति तोकेको छ? 50। 900मा छ, शिक्षक सेवा आयोगले प्रदान गर्ने अध्यापन अनुमति पत्रको ढाँचा कुन अनुसूची बमोजिम लिने व्यवस्था छ? अनुसूची 2। एकाइ 6मा जाउँ, गुणस्तरीय शिक्षा। 901मा छ, शैक्षिक गुणस्तर भनेको के हो? शिक्षामा उत्कृष्टता। 902मा छ, शैक्षिक गुणस्तर के हो? शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीचको तालमेल। 903मा छ, फोर पिलर अफ एजुकेसन कसको अवधारणा हो? युनेस्को। 104मा के अरे 904मा छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कतिवटा रहेका छन्? 5वटा। 905मा छ, युनेस्कोका अनुसार फोर पिलर अफ एजुकेसन कुन कुन रहेका छन्? जान्नका लागि, गर्नका लागि र सँगै जिउनका लागि र हुनका लागि सिकाइ। 906मा छ, युनिसेफका अनुसार शैक्षिक गुणस्तरका पक्ष कुन होइन? सिकाइ समय। 907मा छ, डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरलाई कतिवटा पक्षमा परिभाषित गरेको छ? 4 पक्षमा। 908मा छ, डकार कार्य ढाँचाले शैक्षिक गुणस्तरको परिभाषितभित्र कुन पर्दैन? पर्याप्त भौतिक पूर्वाधार। 909मा छ, शैक्षिक गुणस्तरको चक्रमा प्रक्रिया अन्तर्गत कुन पर्दछ? प्रभावकारी सेवा प्रवाह। 910मा छ, शैक्षिक गुणस्तरको चक्रमा देखाएका मध्ये कुन कुरा लगानी अन्तर्गत पर्दछ? शिक्षक तालिम। 911मा छ, शैक्षिक गुणस्तरको प्रणालीमा देखाएका मध्ये कुन कुरा प्रतिफल अन्तर्गत पर्दछ? कक्षा उत्तीर्ण दर। 912, शैक्षिक गुणस्तरको प्रणालीमा देखाएका मध्ये कुन कुरा प्रभाव अन्तर्गत पर्दछ? कार्य सम्पादन स्तर। 913मा छ, शिक्षाका लागि अधिकारमा आधारित अवधारणात्मक ढाँचा कसले ल्याएको हो? युनिसेफ।
914मा छ, गुणस्तरीय शिक्षाको अधिकार अन्तर्गत कुन पर्दछ? अधिकार आधारित सिकाइ र मूल्याङ्कन। 915मा छ, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुसँग सम्बन्धित विशेषता कुन हो? सिकाइमा बाधा। 916, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुसँग सम्बन्धित विशेषता कुन पर्दैन? शैक्षिक सामग्री। 917, शैक्षिक गुणस्तरमा पार्ने पक्षहरूमा देखाएका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? सामाजिक लाभ। 918, शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देखाएका मध्ये कुन प्रक्रियासँग सम्बन्धित छ? शिक्षण विधि। 919मा छ, युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा मूलभूत पक्षहरू पहिचान गरेको छ? 10वटा। 920मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066-72ले प्रत्येक कक्षामा बढीमा कतिजना भन्दा बढी विद्यार्थी हुन नहुने व्यवस्था गरेको छ? 40। 921मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066-72ले उच्च प्राथमिक 1 देखि 8 विद्यालयमा न्यूनतम कति शिक्षक दरबन्दी पुरा हुनुपर्ने व्यवस्था गरेको छ? 10। 922मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066देखि 72ले उच्च प्राथमिक 9, 1, 8 विद्यालयको पुस्तकालयमा कम्तीमा कति पुस्तक हुनुपर्ने व्यवस्था गरेको छ? 2000। 923मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066देखि 72ले कति कति वर्षमा शिक्षकहरूलाई पुनर्जागृति तालिम कोर्स पुरा गर्नुपर्ने व्यवस्था गरेको छ? 5-5 वर्षमा। 924मा छ, विद्यालय क्षेत्र सुधार योजना विक्रमसम्म 2066देखि 72ले एक शैक्षिक सत्रमा कम्तीमा कति दिन विद्यालय खुलेर कक्षा सञ्चालन हुनुपर्ने व्यवस्था गरेको छ? 220। 925मा छ, विद्यालय क्षेत्र सुधार योजना 2066देखि 72ले एक शैक्षिक सत्रमा शिक्षकले अध्यापन सम्बन्धी काममा बिताउने समय डट प्रतिशतको नजिक हुनुपर्नेछ, 100%को नजिक हुनुपर्नेछ। 926मा छ, विद्यालय क्षेत्र सुधार योजना विक्रमसम्म 2066देखि 72ले कक्षा कोठामा औसतमा एक विद्यार्थीका लागि कति क्षेत्रफल पाउने व्यवस्था छ? 0.75 वर्ग मिटर। 927मा छ, विद्यालय क्षेत्र सुधार योजना विक्रमसम्म 2066देखि 72ले तोकेको मापदण्डमा माथिल्लो कक्षामा जानका लागि प्रत्येक विषयमा विद्यार्थीले कति प्रतिशत अङ्क ल्याउने कुराको सुनिश्चितता हुनेछ भन्ने व्यवस्था छ? 50। 928मा छ, गुणस्तरीय शिक्षाका सूचकहरूमध्ये प्रक्रियागत सूचकमा कुन पर्दछ? जिम्मेवारी पालन। 929मा छ, सबैका लागि शिक्षा कार्ययोजना विक्रमसम्म 2002देखि 15को लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ, लक्ष्य नम्बर 6। 930मा छ, सबैका लागि शिक्षा कार्यक्रम सन् 2000 सबैका लागि शिक्षा कार्यक्रम 2004देखि 9को उद्देश्य कुन हो? प्राथमिक शिक्षा गुणस्तर एवं सान्दर्भिकतामा वृद्धि गर्ने। 931मा छ, सबैको लागि शिक्षा कार्यक्रम 2004देखि 9ले देखाएका मध्ये कुन कार्यक्रमलाई गुणस्तरीय अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? मातृभाषामा शिक्षा। त्यस्तै 932मा छ, सबैका लागि शिक्षा योजना कार्यक्रम 2004देखि 9ले देखाएका मध्ये कुन कार्यक्रमलाई गुणस्तरीय अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? स्थानीय पाठ्यक्रम। 933, विद्यालय सुधार योजनाले मुख्यतया कुन पक्षलाई जोड दिन्छ? गुणस्तर। 934, विद्यालय क्षेत्र सुधार योजना 2009देखि 15को कुन कुरामा बढी केन्द्रित योजना हो? गुणस्तरीय सुधार। 935मा छ, विद्यालय क्षेत्र सुधार योजना 2009देखि 15को कुन कुरामा बढी केन्द्रित योजना हो भन्दाखेरि 1,50,000 भन्यो। 937मा विद्यालय क्षेत्र विकास योजना 2009देखि 2015को दोस्रो उद्देश्य कुन हो? गुणस्तर। 936मा 37मा छ, विद्यालय क्षेत्र विकास योजना 2016देखि 23ले योजनाको अन्तसम्ममा कक्षा 8मा टिकाउ दर कति पुर्याउने लक्ष्य लिएको छ? 85%। 938, विद्यालय क्षेत्र विकास योजना 2016देखि 23ले योजनाको अन्तसम्ममा कक्षा 8मा टिकाउ दर कति पुर्याउने लक्ष्य लिएको छ? 97। 939, विद्यालय क्षेत्र विकास योजना विक्रमसम्म 2016देखि 23ले विद्यालय क्षेत्र विकास योजना 2016देखि 23ले योजनाको अन्तसम्ममा कक्षा 5मा गणित विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? 60। 940मा छ, विद्यालय क्षेत्र विकास योजना 2016देखि 23ले योजनाको अन्तसम्ममा कक्षा 5मा नेपाली विषयको सिकाइ उपलब्धि कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ?
65। 941मा छ, विद्यालय क्षेत्र सुधार योजना 2016 देखि 23ले योजनाको अन्तसम्ममा कक्षा 8मा कुन विषयको सिकाइ उपलब्धि प्रतिशत कति पुर्याउने लक्ष्य लिएको छ? नेपाली। 942मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? 205 दिन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले वार्षिक न्यूनतम कति दिन पठन पाठन हुनुपर्ने व्यवस्था गरेको छ? 205 दिन। विद्यालय 943मा छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 2023ले योजनाको अन्तसम्ममा गुणस्तर सुधारका लागि कतिवटा नमुना माध्यमिक विद्यालय विकास गर्ने लक्ष्य लिएको छ? 1000वटा, 1000वटा। 944मा छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23ले योजनाको कुन कुन विद्यार्थीहरूको राष्ट्रिय स्तरमा सिकाइ उपलब्धि परीक्षण गर्ने कार्यक्रम राखेको छ? कक्षा 5, 8 र 10। 945मा छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23ले योजनाले आधारभूत कक्षा 1 देखि 8 र माध्यमिक तहमा कुन कुन विषयमा विशेष जोड दिएको छ? गणित, अङ्ग्रेजी र विज्ञान। 946मा छ, विद्यालय क्षेत्र विकास योजना 2016 देखि 23ले योजनाले माध्यमिक तहमा कतिजना शिक्षक थप गर्ने लक्ष्य लिएको छ? 8200। 947मा छ, विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सबैभन्दा बढी भूमिका कसको हुने गर्दछ? शिक्षक। 948मा छ, शैक्षिक गुणस्तर अभिवृद्धि गर्न नेपाल सरकारले ल्याएको कार्यक्रम कुन हो? निरन्तर विद्यार्थी मूल्याङ्कन। 949मा छ, निरन्तर विद्यार्थी मूल्याङ्कनका प्रणाली मूल्याङ्कन प्रणाली लागू गर्नका मुख्य अभिप्राय के हो? सिकाइ उपलब्धि सुनिश्चित गर्न। 950मा छ, कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्नु आवश्यक छ? उपचारात्मक शिक्षण।